पेज नम्बर 1070मा या त मैले संस्कृतको म अलिकति कमजोरी नै छु, मैले पहिला संस्कृत त्यति राम्रो नपढेको हुनाले संस्कृतको अर्थ बुझ्न नसकेर हो, वा मैले नै त्यो नेपाली भाषामा मैले आफूले पढेर 1071 पढेर ज्ञान लिने हुनाले संस्कृतको पुरा मेसो नपाउने भएकाले यहाँ संस्कृतमा भनिएको छ यो निर्णय सिन्धुको पेज नम्बर 1069मा सपिण्डादीनां जन्म शौच विचारः अत्रः प्रयोग पारिजातः पुंप्रसवे दशाः त्र पयत्यये तु त्रयः भनेर दियो र अनि यहाँ संस्कृतमा वर्णन गरियो पुम जन्मनि सपिण्डानां दशाः क्षौदिरिष्यते त्रयः देकोदकानां च एकाहां सुतकं क्वचितः त्रिजन्मनि सपिण्डानां शोधकानां त्रया क्षुभि त्रिषु त्रिपुरुषं ज्ञेयं सपिण्डत्वं द्विजोत्तम भनेर दियो र यसलाई नेपालीमा कसरी उल्टा गरिदियो भने पुत्र जन्म र कन्या जन्ममा सपिण्ड आदिको आशौचबारे प्रयोग पारिजातमा भनिएको छ। पुत्र जन्म हुँदा सपिण्डीहरूले 10 दिन र कन्या जन्म हुँदा 3 दिन आशौच बार्नुपर्छ भनेर भनेपछि मैले फुर्सद हुँदा मैले धर्मसिन्धु र निर्णयसिन्धु पढ्न छोडेँ। मैले चाहिएको कुरा मात्रै खोज्छु, किनभने एउटै गर्भबाट जन्मेका छोरा र छोरीमा छोराको 10 दिन बार्नु र छोरीको 3 दिन बार्नु भन्ने कुरा अब मैले मान्न छोडेर मैले धर्मसिन्धु र निर्णय सिन्धुको कुरा भन्दा पनि अब मैले मेरा बाबुबाजे बुढापाकालाई यो समस्या पर्यो, मैले के गरेँ भने पहिला उता सोध्न थालेँ। पहिला म यही हो मेरो प्राण, यही हो निर्णय सिन्धु, यही हो धर्मसिन्धु भनेर मैले गरेको थिएँ। अब मेरो विश्वास यसमा 51% टुट्यो। मैले यही कुरा राख्न चाहेँ यसमा, त्यसरी त मान्ने कुरै हुँदैन।
अनि यो कुरा चाहिँ नयाँ कुरा ल्याउनु भयो तपाईँले। यो
मैले ल्याएको होइन, मैले जानेको, मैले पढ्दै जाँदा यो फेला पारेँ। मैले पढेँ, 3-4 फेरि पढेँ मैले धर्मसिन्धु।
अनि यो कुराहरूलाई फलो गरिरहेको छ नि त मान्छे।
म अहिले यो कुरा फलो गर्न सकिँदैन, यो कुरा बोलिँदैन, यो कुरा हुँदैन। छोरीको 3 दिन होइन, छोरीको दसैँ रात हो।
ए ठिक ठिक ठिक। अब यो कुरालाई यो शास्त्रले बताएको कुरालाई गलतै भन्नुभयो तपाईँले फेरि। अब
होइन, गलत यसो संस्कृतमा त्यहाँ लेखाएको छ, मैले त्यसको अर्थ बुझ्न सकिनँ कि मैले अलिकति धार राखेकै छु।
हजुर।
मैले नेपालीमा लेखेकोलाई र अलिकति व्याख्या त्यो किसिमले गरेको हो, तर वास्तविक कुरा त्यो त्यसरी लेखिएकै मलाई विश्वास छ। र त्यो हो भने यो टीकाकार प्राध्यापक डाक्टर वेणीमाधवढकाल भनेर लेखाएको छ, उहाँले यहाँ हेर्नु भ्याउनु भएन कि दृष्टि पुगेन कि यसलाई सुधार दिनुभयो राम्रो हुन्थ्यो भन्ने लागेको छ, हो भने हो नै भनेर पुष्टि गर्नु पर्यो। तर म त सक्दिनँ यो। त्यसदेखि पछि मैले फुर्सद हुँदा धर्मसिन्धु निर्णय सिन्धु झिकेर सोधेँ, म पढेर बस्थेँ, म अरू किताब पढ्छु,